सर्वोच्च अदालतको फैसलालाई हामीले असहमति सहित स्वीकार्छौँ भनेका छौँ। कारण अदालतप्रतिको तपाईँको धारणा र मेरो धारणामा आजका मितिमा फरक छैन। तपाईँलाई पनि सिधै तपाईँको पार्टी राजनीति र तपाईँको लक्ष्यमाथि प्रहार भयो भने असहमति त लोकतन्त्रमा राख्न पाइयो नि त। असहमति राखिएको छ, अस्वीकार गरिएको छैन। यो कुरा क्लियर होस्, नत्र भोलि फेरि अर्को मानहानि आउला भन्ने मलाई डर भयो। मधेसको अधिकार र पहिचान विरोधी प्रवृत्तिको रूपमा नेपालमा केपी ओली प्रवृत्ति स्थापित छ। तपाईँले राम्रो चिन्नु भएको छ। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नुहोस् र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी, तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा, जे भए पनि मलाई त तपाईँले चिन्नु भएकै छ। म त्यही हो जसले मधेसकै मुद्दालाई दुईचोटि संसदमा संशोधन प्रस्ताव हालेको छु र त्यो संशोधन प्रस्ताव पास हुन नदिने केपी ओली नै हो भन्ने कुरा तपाईँलाई राम्रो थाहा छ। अनि अहिले चाहिँ आज पनि म जस्तै हुनुभयो तपाईँ। म केही समय आज पनि कहाँ भन्दा बालुवाटार ओली कहाँ, भोलि कहाँ बालुवाटार ओली कहाँ। अब तपाईँहरू भन्नुहुन्छ भने सुरु गर आन्दोलन, हामी तेरो साथ छौँ भन्नुहुन्छ भने, या तपाईँहरू हामी सुरु गर्छौँ पछि पछि आइज भन्नुहुन्छ भने म दुइटैको लागि तयार। जनता र सडकबाट बाहेक यो सब ठिक होला भन्ने मलाई लागेको छैन। अब दिउँसै रात पार्न थालेपछि के गरिसक्ने? हुँदै नहुने कुरा, संविधानमा हुँदै नभएको कुरा गरिदिएपछि, ऐन नियम कानुनमा हुँदै नभएको कुरा जबरजस्ती गरिदिएपछि र त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सबैले समर्थन गरिदिएपछि गर्नुहुन्छ के? चाहिँ मैले देखेको त के हो भने अब अरू तरिकाभन्दा यो तरिकाले राजनीतिक स्थायित्व र विकासतिर लान सकिएला भन्ने हो मेरो सपना त, अरू त मेरो होइन नि नियत त। मैले निर्वाचनको बेलामा अबको दशक विकासको लागि, किनभने म जुन परिवेशमा शान्ति, संविधान सभा, गणतन्त्र, निर्वाचन, गठबन्धन गरेँ, गर्दै जाँदा अब मेरो पार्टीभित्र पनि निकै ठुलो बलिदान भएको छ, यहाँहरूलाई थाहा छँदैछ। मेरो परिवारभित्र पनि निकै ठुलो संवेदना र पीडाको स्थिति हुँदाहुँदै पनि मैले अब सबै मेरा लागि प्रकाश भए, सबै ज्ञानु भए भन्दै म चुनावमा होमिएको हो नि त। अहिले यत्रो ठुलो षड्यन्त्र हुँदा तपाईँ नागरिक आन्दोलनका सबै अगुवाहरूले जे देख्नु भएको छ तपाईँहरूले भनिदिनुहोस् मलाई, मैले के गर्नु पर्यो तपाईँहरूको अनुसार म गर्छु।